देश एक किसिमले चुनावमा रुमलिसकेको छ, विशेष गरी सरकारको तयारी पनि तीव्र भइरहेछ भने दलहरू नयाँदेखि पुराना दलहरू पनि चुनावी अभियानमा घर दैलोमा गएर भोट मागिरहेको परिप्रेक्ष्यमा राजा ज्ञानेन्द्रले चाहिँ राष्ट्रिय सहमति बेगर अहिले चुनावमा जानु, राष्ट्रिय समस्या समाधान नगरी चुनावमा जानु उपयुक्त छैन भन्ने अभिव्यक्ति आयो जुन प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा। यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ?
अहिलेको निर्वाचन देशमा ठुलो परिवर्तन भए पश्चात, देशमा चाहिँ ठुलो एउटा नवयुवाहरूको विद्रोह भए पश्चात र त्यो विद्रोहले राजनीतिक दलहरूले गरेको कुकृत्य र विसङ्गतिहरूलाई चाहिँ चिरफार गरेर यो चाहिँ ठिक भएन भनेर आए पछाडि गर्न लागि एउटा निर्वाचन हो। तर त्यो विद्रोह चाहिँ निर्वाचनका लागि मात्रै थिएन। त्यो विद्रोह भइसके पछाडि त्यो विद्रोहलाई संस्थागत गरिने कुनै पनि कामहरू भएनन्। न राजनीतिक दलहरूले त्यसमा चेत पुर्याए, न उनीहरू त्योतिर लागे र उनीहरूले न त्यो विषयमा कहीँ उठान गरेकै कुराहरू, न सरकारले त्यो ढङ्गबाट केही कामहरू गर्यो, न यो देशको राष्ट्रपतिले हे आन्दोलन भयो र त्यो आन्दोलनलाई चाहिँ नि संस्थागत गर, त्यो आन्दोलनलाई चाहिँ नि तिमीहरू दलहरू चाहिँ नि राजनीतिक दलहरूले एउटा चाहिँ नि डकुमेन्टेसन गर, ती कुनै पनि कामहरू भएनन्। नभइसके पछाडि एकोहोरो के गर्न लाग्यो त भन्दाखेरि जबरजस्ती कुनै एउटा केटा र केटीको विवाह गर्न लागे जस्तै जबरजस्ती ढङ्गबाट निर्वाचन निर्वाचन भनिएको कारणले गर्दाखेरि र त्यो निर्वाचन पश्चात पनि परिणाम चाहिँ नि कसैको पनि बहुमत नआउने र एउटा द्वन्द्वमा चाहिँ नि देश गइराख्ने र त्यो नहोस् भन्ने हिसाब किताबले एउटा अभिभावकको नाताले, पूर्व राष्ट्र प्रमुखको पनि नाताले र देश चलाएको एउटा 240 वर्षको पृथ्वीनारायण शाहको वंशजको नाताले, यो देश जोडेको एउटा वंशजको नाताले उहाँले निर्वाचनसँग लक्षित रहेर केही आफ्ना कुराहरू राख्नु भएको जुन अत्यन्तै यो देशका लागि आवश्यक कुरा हो। र यदि तपाईँ हामीले यो कुरालाई पनि मनन गरेनौँ र त्यो राजाले बोलेको हो, फलानु राजाले बोलेको हो, गइसकेको राजाले बोलेको हो भनेर त्यसबाट हामी पन्छिन खोज्यौँ भनेदेखि यो मुलुकले भोलि ठुलो अझै क्षति बेहोर्नु पर्ने हुनसक्छ। उहाँको अभिव्यक्ति राजनीतिक अभिव्यक्ति हो र समाधानको अभिव्यक्ति हो, समस्याको अभिव्यक्ति होइन।
जस्तो अब
उहाँले निर्वाचन हुनै हुँदैन, निर्वाचनमा जानु नै हुँदैन, निर्वाचन विकल्पै होइन भन्नुभएको होइन। निर्वाचन गर्नुपर्छ, तर त्यसलाई अलिकति ढिलो गरेर पनि केही फरक पर्दैन। आखिरी 84को चुनाव 82मा सार्दैमा त केही हुनेवाला त छैन, तर गर्न खोजेको चाहिँ के हो त?
तर एउटा भाष्य यस्तो खडा भइसक्यो, विशेष गरी त नयाँ शक्तिहरूले पनि राजाको अभिव्यक्तिलाई कसरी ल्याएका छन् भने राजाले चुनाव रोक्ने एउटा गोटी फाले। विशेष गरी रवि लामिछानेले नै हिजो खुलेरै बोलेका छन्, रोडमा भिड्ने हो कि भोटमा भिड्ने हो, सक्छौ भने चुनाव लडेर देखाऊ भनेर राजालाई व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिएका छन्, होइन र?
यो देशको सबैभन्दा कोही अराजनीतिक व्यक्तित्व छ र राजनीतिक नबुझेको व्यक्ति छ भने त्यो भनेको त्यो रवि लामिछाने हो, जसलाई राजनीतिसँग कुनै लेनादेना छैन। ऊ आफूले गरेको ठगी, आफूले गरेको बदमासीलाई ढाकछोप गर्नका लागि राजनीतिमा आएको एउटा पात्र हो। र उसले राजनीति के बुझेको छ र उसले के भन्छ देशको विषयमा राजाले भनेको कुरा बुझ्छ र उसले कति पढेको छ र राजनीति के पढेको छ र उसले कुन विश्वविद्यालयबाट राजनीति शास्त्रमा त्यत्रो विद्यावारिधि गरेको हो र उसले बुझ्छ र अनि राजाले भनेको अभिव्यक्तिलाई चाहिँ उसले मनन गर्छ र झुटमुटको कुरा गरेर होइन, स्टन्टबाज गरेर आएको व्यक्तिले राजाले भनेको वक्तव्यलाई बुझ्छ त?
चुनावमा लड्न आऊ भनेर सम्म च्यालेन्ज दिए नि, होइन र?
त्यो मूर्खलाई थाहै छैन राजा चुनावमा लडेर आउँदैन के।
सुन्नुभयो होला नि त उहाँको अभिव्यक्ति।
संसारमा त्यो पढेको मान्छेलाई थाहा हुन्छ क्या, यो बुद्धि भएको मान्छेलाई थाहा हुन्छ, गिदी नै नभएको मान्छेलाई थाहा हुँदैन, चेतनै नभएको मान्छेलाई थाहा हुँदैन। संसारमा राजा चुनाव लडेर आउँदैनन्, राजाको कुनै वाद हुँदैन। चुनावमा गइसकेपछि एउटा वाद लिएर जानुपर्छ, एउटा सिद्धान्त लिएर जानुपर्छ। राजाको सिद्धान्त वाद सबै देश हुन्छ। त्यो यो दिमागमा चाहिँ नि गिदी भएका मान्छेले चाहिँ सोच्ने हो, लिदी भएका मान्छेले सोच्दैनन्। त्यो कुरालाई बुझ्नुपर्छ। चुनावमा राजालाई ललकार्ने होइन, राजाले म चुनावमा आउनुपर्छ भनेर भन्नुभएको होइन, समाधानको कुरा गर्नुभएको। समस्याको कुरा चाहिँ रवि लामिछानेले गरेको, समस्या नै क्रिएट गरे। यो देशको समस्या मात्रै देखाउने मान्छे हो रवि लामिछाने। समस्या मात्रै देखाएर हुन्छ, समाधान गर्नु पर्दैन। भोलि ऊ निर्वाचनबाट बहुमत आयो भनेदेखि समाधान उसको घोषणापत्रमा समाधानको कुनै उपाय छ? हिजो केपी ओलीले हावादारी कुरा गर्दै गर्दाखेरि हामीले ट्रोल बनाउने, आज उनीहरूले हावादारी कुरा गर्दै गर्दाखेरि सहेर बसिदिनु पर्ने।
एउटा देशको गार्जेन जस्तो मान्छेले उसले शासन गरेको के अनुभव छ? राजाले आफ्नो अनुभव अनुसार बोल्नु भएको हो नि। त्यो कुरालाई मनन गरेर बोल्ने या नभए बोल्दै नबोल्ने, त्यसलाई बोल्ने अधिकारै छैन राजाको विषयमा। उसको राजा भनेको प्रचण्ड हो, रवि लामिछानेको राजा भनेको प्रचण्ड हो र उनीहरू प्रचण्डसँग साँठगाँठ गरेर चुनाव लडिरहेका छन् र जित्ने मान्छेलाई कहीँ पनि उसले टिकट दिएको छैन।
होइन, तर उनले क्वेसन गरे नि त, चुनावै हो निकास भन्ने कुरा आयो नि त।
चुनाव मात्रै निकास छैन, होइन,
उहाँले बुझ्नुभयो, राजाले चुनाव रोक्न खोज्नुभयो, तर निकास भनेको चुनावै हो।
राजाले चुनाव रोक्न खोज्नु भएको होइन। चुनावबाट आउने परिणाम र चुनावले दिने परिणामले यो देशको समस्याको समाधान गर्दैन। देशको समस्याको समाधान सबै शक्तिहरू एक ठाउँमा बसेर भोलि हामी यो काम गर्छौँ है भनेर सर्वसहमतिका साथ गयो भनेदेखि त्यो काम बन्छ र देशले एउटा राजनीतिक निकास पाउँछ भनेको
कतै चुनाव भएन भने त यत्रो तयारी, यत्र जनताले समर्थन गरेको राष्ट्रपति त पत्ता साफ हुने भयो, विचलित हुन्छ नि।
हो। उनीहरूलाई डर नै के छ भने उनीहरूका सम्पूर्ण कर्तुतहरू फेरि भोलि आउँछन् कि अझै निकालिदिन्छन् कि भन्ने हिसाब किताबले यो चुनाव भएन भनेदेखि त फेरि म जेल जानुपर्छ कि, फेरि कुनै एउटा अदालतले निर्णय गरिदियो भने त आफू जेल जानुपर्छ। भोलि चुनावबाट चाहिँ झुटमुट तरिकाले जितेर आइयो भनेदेखि त सरकार आफ्नो हातमा भयो भनेदेखि त जेल त जानु परेन, सुख सहेलको जिन्दगी बाँच्न पाइयो।
तर बहुमत ल्याउन तयार छ त राष्ट्रपा, स्थायी सरकार आएकै छ नि अब, होइन?
त्यो त तपाईँले भनेको हो। चुनावभन्दा अगाडि हामीले यसले बहुमत ल्याउँछ यसले ल्याउँछ होइन, अहिलेको सिस्टमलाई पहिला बुझ्नुपर्छ।
रापताप हेर्नुहोस्, जताततै जाँदा जनताले घेरेका छन्।
हेर्नु होइन, अहिलेको सिस्टमलाई बुझ्नुपर्छ। फेसबुकमा देखिएको भिडको आधारमा हामीले भोट हाल्ने परिपाटीको निर्माण गऱ्यौँ भनेदेखि हामी यो संसारको सबैभन्दा काम नाग्ने अचेत र बुद्धि नभएका मान्छेहरूमा परिणत हुन्छौँ। चुनावको भिडले के गर्ने होइन त, भोट हाल्ने होइन, उसको लक्ष्य, कार्यदिशा, कार्यक्रम होइन, उसले देशलाई कहाँसम्म पुर्याउँछु त्यो रियलिस्टिक छ कि छैन हो, यस्ता कुराहरूमा चाहिँ जनताले के गर्नुपर्छ त भन्दा बुझ्नुपर्छ। बुझेका मान्छेले जनतालाई बुझाउनुपर्छ, रियलिस्टिक कुरामा आउनुपर्छ क्या।
तर जनताहरू सागर सर,
अनरियलिस्टिक कुरा गरेर होइन एक 5 वर्षभित्रमा होइन हुनै नसक्ने 20% हाराहारीमा जिडिपी बढाउँछौँ भन्ने हिसाब किताबबाट चाहिँ कुरा गर्ने, अनि के भन्छ स्किममाथि स्किम फ्याँक्ने अनि स्टन्टबाज गरेर चाहिँ नि देश अगाडि बढ्दैन। त्यही भएर जनताले बुझ्नुपर्छ।
100 अर्ब डलर GPD per capital income $3000,
100 अर्बको चाहिँ नि डलरको चाहिँ पर क्यापिटल इन्कम यी सब भन्नका लागि भन्ने कुरा हो र त्यो कुरा कसले भन्छ?
100 दिनमा सहकारी पीडितलाई न्याय दिने, पैसा फिर्ता गराइदिने मेन एजेन्डा त हिजोदेखि राष्ट्रपाको।
100 दिनमा होइन, रवि लामिछानेले यो देशमा 100 वर्षमा पनि सहकारीको समस्या समाधान गर्दैन, किनभने ऊ आफै समस्याको क्रिएटर हो नि त। त्यो क्रिएटरले कहिले पनि के गर्दैन त, सोलुसन गर्दैन। ऊ आफै यो सहकारी समस्याको गन्जागोल गरेर समस्या बढाइदिने मान्छे हो, अनि उसले सहकारीको समस्याको समाधान गर्छ त? गर्दै गर्दैन नि। यदि गर्थ्यो भनेदेखि त मैले हिजो ऋण लिएको हुँ र व्यापार गर्न लिएको थिएँ, व्यापार गर्न सकिनँ, व्यापार चाहिँ फस्यो, म तिर्छु बिस्तारै भनेर भनिदिएको भएदेखि यो लफडै हुँदैन थियो नि। अदालतमा गएर कोर्ट कचहरी गरेर अदालतलाई के भन्छ चाहिँ जलाएर न्यायाधीशहरूलाई धम्क्याएर अनि न्यायाधीशले गरेको निर्णयलाई पनि नमान्ने यस्तो खालको प्रवृत्ति गरेर त्यो न्यायाधीशलाई गाली गरेर अनि यो देश बन्छ? बन्दैन नि। भन्न खोजेको मतलब के त भन्दा राजाको अभिव्यक्ति सही हो या गलत हो? यदि साँच्चै उहाँले भने जस्तै गर्ने हो भनेदेखि हामी सबैजना एक ठाउँ बसौँ र देशको समस्यालाई साँच्चै चुनाव आउनुभन्दा अगाडि नै एउटा मिनिमम एग्रिमेन्ट गरौँ राजनीतिक दलहरूको बिचमा भन्ने पो कुरा हो त, न कि राजाले यसो भन्नुभयो चुनावले निष्कर्ष दिँदैन अरे भनेर पौठे चोरी खोजेर देशको समस्याको समाधान हुन्छ। योभन्दा अगाडि लोकतन्त्र नै थियो त, कतिवटा चुनाव भयो, झन् समस्या बल्झिँदै गएन। यो कुरो हामीलाई थाहा छैन, उनीहरूले सिकाउनुपर्छ। र उनीहरूको पार्टी भनेकै अन्य पार्टीहरूका फोहोरका डुङ्गुरहरू गएर बनेको एउटा ठुलो सिसडोलभन्दा पनि ठुलो डम्पिङ साइट हो।
राष्ट्रपालाई भन्नुभयो।
तपाईँ काङ्ग्रेसमा काम नलाग्ने मान्छे छ भनेदेखि तपाईँले सिधै रासोपामा लगेर प्रवेश गराइदिनुहोस्। एमालेमा काम नलाग्ने मान्छे छ, माओवादीमा काम नलाग्ने छ, राजावादीबाट पनि निराश भएको मान्छे हो भनेदेखि त्यो रासोपामा जान्छ।
तर स्वतन्त्र जनताले पनि सागर सर, स्वतन्त्र जनताले पनि समर्थन गरेका छन् है, परिवर्तन चाहेका छन्।
ती निराश मान्छेहरूको जनता नयाँसँग त्यस्तो खालको क्यान्डिडेट तपाईँले देख्नै सक्नुहुन्न। अब पुरानाको त म कुरै गर्न चाहन्न, किनभने पुरानाहरूसँग चाहिँ जनता वाक्क दिक्क छन्। नयाँहरूसँग पनि त्यस्तो खालको भोलि देशै चलाउने सांसद बनेर चाहिँ नियम कानुन ऐन बनाउने खालको त क्यान्डिडेटै देख्दिनँ त हौ। अब।
त्यो सामाजिक सञ्जालमा चटक गर्ने, त्यहाँ पछाडिबाट गएर चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि कसको भ्युज बढी गयो भन्ने पात्रहरूलाई हामीले छनौट गर्न खोजेको हो र तिनीहरूले देश बनाउँछन् र तिनीहरूबाट कानुन बन्छ, यो देशमा को सिस्टम बन्छ भन्ने आश गरेको हौँ भनेदेखि त मेरो भन्नु केही छैन।
जस्तो अब जनता जनार्दन नेपाली जनताले परिवर्तन चाहेको छ, विशेष गरी त पुरानाहरूदेखि दिक्क वाक्क भइसकेका छन् जनताहरू। रापताप छ नि, खुवालुङदेखि मुकुलुङ बालेन शाह पुग्दै गर्दा, गौरी शङ्करदेखि उता जनकपुर धाम सीता माताको चरणमा पुग्दै गर्दा, बडी मालिकाको चरणमा पुग्दा होस्, उहाँ डडेलधुरा कञ्चनपुर कैलाली पुगेर सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्दै गर्दा भिड देख्नु भएन, क्रेज जनताहरूको कस्तो थियो?
तपाईँले अघि भनेको मैले भनेको कुरालाई तपाईँले बुझ्नु भएन कि खोइ के हो होइन। भिड त जोसँग पनि छ। भिड हिजो राजा आउँदाखेरि पनि, काठमाडौँ आउँदा पनि थियो। भिड जनकपुरमा रासोपाको भन्दा 3-4 गुणा बढी थियो काङ्ग्रेसको, होइन। भिड सुर्खेतमा राप्रपाको पनि छ, भिड दुर्गा प्रसाईको पनि छ,
गगन जनकपुर जाँदा पनि थियो अस्तिको दिन।
थियो हो। त्यो भिडलाई चाहिँ तपाईँले भिड नठान्ने हो। हुलले र भिडले हामी निर्णय गर्न थाल्यौँ भने अनि कानुनको के काम रह्यो त, न्यायको के काम रह्यो त? हुल कसको सबभन्दा बढी छ? हिजो हामीभन्दा हामीले के गल्ती गऱ्यौँ त हिजो भन्दाखेरि, हामीले के गल्ती गऱ्यौँ त भन्दा जसको ठुलो जुलुस हुन्छ, जसको ठुलो भिड हुन्छ त्यसैलाई भोट दिने, किन यसले जित्छ भनेर भोट दिइयो नि। आज पनि हामीले त्यही गल्ती गर्नेतिर लाग्यौँ भने मलाई जहाँसम्म लाग्छ हामी सदियौँसम्म यस्तै परिपाटीबाट समाज उच्छृङ्खल बन्छ, उदण्ड बन्छ, उग्र बन्छ। सही कुरा के हो त? राजनीतिले नै सही गति लिएको कारणले गर्दा अमेरिका अमेरिका बनेको हो, बेलायत बेलायत बनेको हो, स्विजरल्यान्ड स्विजरल्यान्ड बनेको हो, जापान जापान बनेको हो क्या। त्यहाँ चाहिँ राजनीतिले सही गति लियो, नेताहरूले राजनीतिलाई सही ट्र्याकमा लिएर गए, सही त्यहाँ राजनीति भयो। यहाँ हाम्रोमा चाहिँ स्टन्टबाजी, षड्यन्त्र, झुट, गर्नै नसकिने कामहरूको बाचा, यस्ता क्रियाकलापहरू गरिने परिपाटीमा कम्पिटिसन भयो। काङ्ग्रेसले जे गर्न सकेन म गर्छु भनेर एमाले आयो, एमाले र काङ्ग्रेसले जे गर्न सक्दैनन् भनेर माओवादी आयो, काङ्ग्रेस एमाले र माओवादीले जे गर्न सकेनन् म चुट्कीको भरमा गरिदिन्छु भनेर अहिले रासोपा आइरहेछ। मैले देखेको यो चुनावले नेपाली राजनीतिमा एउटा अर्को स्थायी झगडिया जन्माउँदैछ। 7 सालमा राणा र राजा र बीपी कोइराला काङ्ग्रेसको झगडा थियो, त्यसमा राजा र राजनीतिक दलहरूले राणालाई पाखा लगाए। हेर्नुहोस् है हाम्रो नेपालीहरूको झगडा राजनीतिको। त्यहाँ पछाडि 17 सालमा राजा महेन्द्रले ओभरटेक गर्नुभयो, झगडा अलिकति साम्य भयो। त्यहाँ पनि नेपाली काङ्ग्रेस कम्युनिस्ट र दरबारको बिचमा, सत्तामा होइन सत्ताभन्दा बाहिर र सत्ताको बिचमा सडकमा सङ्घर्ष भयो, उनीहरू निर्वासित भए होइन, यो झगडा चलि नै रह्यो। 46 सालमा काङ्ग्रेस र एमाले प्रजातन्त्र आयो, सत्तामा आए, उनीहरूको झगडा भयो। झगडिया हेर्नु, दुईटा झगडिया भए, एउटा काङ्ग्रेस एमाले। त्यहाँ पछाडि 52 सालमा माओवादी आयो, 62 63मा माओवादीको राजनीतिक अवतरण भयो, झगडिया तिनवटा भए, काङ्ग्रेस एमाले माओवादी झगडिया भए। यिनीहरूको झगडाले 20 वर्ष त्यसै गयो। हेर्नुहोस् है, 62देखि 82सम्म। अब अर्को एउटा स्थायी झगडिया हामी ल्याउँदैछौँ, त्यो भनेको रासोपा। यो त झन् कस्तो त भन्दा उदण्ड, उशृङ्खल, अरूलाई गाली गलोज गर्नेहरूको एउटा शक्ति बनिराखेको छ र यस्तो शक्तिले देशमा राजनीतिक निकास दिन्छ भन्ने मैले चाहिँ के गरेको छुइनँ, विश्वास गरेको छुइनँ।
होइन जस्तो अब
तपाईँलाई म एउटा कुरा राम्रोसँग के भन्न लागिराखेको छु भन्दा, हिजो तिनवटा हुँदा बहुमत नल्याएको नेपालको राजनीतिले आज चारवटा शक्ति हुँदाखेरि बहुमत आउला त? शक्ति त बाँडफाँड भइराखेको छ नि त। खस्ने मत 1 करोड 20 लाख होइन, त्यसमा काङ्ग्रेसको 20-22 लाख रिजर्भ छ, एमालेको 20 लाख 22 लाख रिजर्भ छ होइन, त्यहाँ पछाडि माओवादीको 10 लाख 11 लाख रिजर्भ मत छ। हेर्नुहोस् है, राप्रपाको 10 लाखको हाराहारीको मत रिजर्भ छ, अन्य साना मधेसवादी दल अन्य दलहरूको पनि 10-20 लाख रिजर्भ छ र बचेको रासोपालाई दिने हो भने उसले ल 40 लाख समानुपातिकमै मत ल्यायो भने पनि पाउने 50 सिट हो। अनि उसले अब 70वटा सिट 80वटा सिट प्रत्यक्षमा जित्छ त? तपाईँले जित्छ त?
जित्ने दाबी छ नि, 150 जित्ने दाबी छ।
तपाईँ नाम भन्नु त 10 जनाको कसले जित्छ? तपाईँलाई नि, तपाईँ त पत्रकारिता गरिराखेको मान्छे हुनुहुन्छ।
छन् नि, रवि भए, बालेन भए, स्वर्णिम भए, हरि ढकाल भए, तोसीमा भए, सविता भए।
उठ्न त 165 जना उठेका छन्, तर हिजो रासोपाबाट जितेका ती 7 जना छन् नि प्रत्यक्षमा जितेका, ती 7 जना मध्येमा एकाधले जित्लान्, बाँकी कसैले पनि जित्दैन, कसैले पनि जित्दैन। उनीहरूको पार्टी संस्थापक भनिएका नेताहरू कोही पनि छैनन् अहिले पार्टीमा। जुन पार्टीले चुनावमा उम्मेदवारी दिँदाखेरि पैसा लियो र पत्रकार दिवाकर झाले त्यो कुरालाई प्रष्टसँग नै भने, दिवाकर शाह होइन, उसले प्रष्टैसँग मसँग मनिष झाले पैसा माग्यो भनेर भने, अनि त्यो पार्टीले भ्रष्टाचार गर्दैन त?
दिवाकर शाह।
भ्रष्टाचारको मूल स्रोत नै निर्वाचन हो।
होइन, रवि बालेन विशेष गरी रासोपा भन्दा काङ्ग्रेस एमाले देउबा ओली प्रचण्डहरू नि ठिक हो नि त, त्यसो भए नेकपाहरू नि।
गलत त्यो मैले भनेकै छैन, त्यो मैले भनेको छैन। काङ्ग्रेस एमाले र माओवादीले उनीहरूले बुझे होइन, जसरी बीपीले भारत निर्वासित भइसके पछाडि नेपाल सिक्किम खाइसक्यो, भारतले तिब्बत खायो, चाइनाले, अब नेपालमा चाहिँ के हुन्छ के हुन्छ भन्ने क्रममा अब नेपालको पनि अस्तित्व एकदम धराशायी छ भन्ने कुरा जब बुझे नि बीपीले, अनि उनी उताबाट यता आयो नि मेलमिलापको नीति लिएर। त्यसरी नै अहिलेका काङ्ग्रेस एमाले माओवादीले कुरा बुझिसके, तर यो रासोपा नामको दलले बुझेन। किन बुझ्दैन त भन्दा काङ्ग्रेस एमाले माओवादीको दलालीपन जुन थियो त्योलाई चाहिँ अब खरिद गर्न सकिँदैन भन्ने विदेशीहरूले ठान्यो र उनीहरूले नयाँ पात्रको निर्माण गर्न खोजिराखेको छ र त्यो चाहिँ रासोपा बन्न खोजिरहेको छ।
जस्तो किसानको भाषामा गोरु बुढो भयो भने बेचेर बहर गोरु भित्र आएर दाए जस्तो हो।
हो, काङ्ग्रेस एमाले र माओवादी बुढो भए, यिनीहरूलाई जति जोते पनि अब खेत जोतिँदैन, सिजन गइसक्छ, अब नयाँ बहर उत्पादन गरिएको हो भन्ने कुरामा आम अलिकति चेतना भएका मान्छेले, अलिकति पनि मगज भएका मान्छेले चाहिँ बुझिसकेको छ।
तर ज्ञान यहाँ सुन्नुहोस् न,
र मैले फेरि उसलाई भोट दिनु हुँदैन, यो गर्नु हुँदैन, दिनुहोस् होइन दिनुहोस्, तर तपाईँले जति बल गरे पनि उसले बहुमत ल्याउँदैन।
तर राजाको यो शुभकामना सन्देश विशेष गरी चुनाव अहिले विकल्प होइन, राष्ट्रिय समस्या समाधान गरेर मात्रै चुनावमा जाउँ भन्ने जुन सन्देश छ यो त ढिलो भयो नि। जेनजी आन्दोलन, जेनजी मुभमेन्ट पछाडि नै बनेको अन्तरिम सरकारले 6 महिनाभित्र भनेर चुनाव तोक्यो। अब चुनाव हुनु 14 दिन अगाडि बोलेर यो सम्भव हुन्छ त? राज्यको यत्रो 35-36 अर्ब लगानी छ चुनावमा, प्रधानमन्त्रीले अस्ति नै बताइसक्नुभयो 35-36 अर्ब खर्च हुन्छ भनेर। यो त पहिल्यै बोल्नु पर्थ्यो नि त राजाले पनि, होइन र?
हो, तपाईँले भन्नुभएको कुरा राजाले पहिले बोलिदिनु पर्थ्यो, पहिले भन्दाखेरि त कसैले सुनिराखेको छैन, पहिले बोलेको भए पनि कसैले सुन्थे। यहाँ त अनुभव भएको मान्छेले, देशको माया गर्ने मान्छेले केही कुरा बोलो भनेदेखि त्यसको कुरा सुनिन्छ र भनेको सुनिँदैन नि। यो देशमा जसले दियो मात्रै, जुन राज संस्था जसले यो देशका लागि दियो मात्रै, त्यागको नमुना सिकायो, राजनीतिक दलहरूलाई सधैँ माया गर्यो होइन। हिजो 62-63 भन्दा अगाडि त माओवादीले सिधै प्रचण्डले चाहिँ मलाई प्रधानमन्त्री बनाइदिनु, अरू बाँकी काङ्ग्रेस एमालेलाई बाइपास गरिदिनु भनेर भन्दै गर्दा राजाले त राजनीतिक दल होइन माओवादीलाई ल्याएर मात्रै राखेर यो देशको समस्या समाधान हुँदैन है भनेर माओवादी एमाले काङ्ग्रेस सबैजना मिल्नुपर्छ भनेर कोसिस गरे होइन र होइन। हो, यस्तो कुराहरूमा उहाँलाई अनुभव छ के। हिजो राजनीतिक दलहरूको एकमतता नगरिकन उहाँले पनि कमल थापाले एउटा निर्वाचन गर्नुभएको थियो, त्यो निर्वाचनले परिणाम दिएन नि त, जनता भोटै हाल्न आइदिएन नि। हो, त्यस्तो अवस्था हुन्छ भन्ने एउटा आफूलाई पनि एउटा अनुभव छ नि त उहाँलाई। त्यो अनुभवको आधारमा राजनीतिक दलहरूको बिचमा एक प्रकारको सहमति नभइकन तपाईँ निर्वाचनमा जानुभयो भनेदेखि निर्वाचन पछाडि पनि गर्ने तपाईँले त्यही सहमति हो।
निर्वाचन पछाडि पनि तपाईँले त्यही गर्ने सहमति हो। सरकार बनाउन सहमति गर्नुपर्छ, बजेट ल्याउन सहमति गर्नुपर्छ, तपाईँले सदन चलाउन सहमति गर्नुपर्छ, संसदीय समिति बनाउनलाई गर्नुपर्छ, मन्त्रालयको बाँडफाँड गर्नलाई राजनीतिक सहमति गर्नै पर्छ भने तपाईँ समस्याको पिलोको जो हुन्छ नि अन्तिम खिल हैन, गाँठो ननिचरिकन पिलो मात्रै राखेर त त्यो त फेरि अर्को पिलो पलाउँछ नि त।
तर चुनाव बहिष्कार गर्ने, चुनाव विरुद्ध बोल्नेलाई सरकारले कराब्जा पारिरहेछ। पछिल्लो समय दुर्गा प्रसाई त हिरासतमै छन्, अस्ति 5 दिन हिरासत राखेर अनुसन्धान गर्ने म्याद थपेको छ भनिसकेपछि फेरि राजातिर पनि यो सुई तेर्सिएला नि, धेरै आइसक्यो हिजोबाट यस्तो अभिव्यक्ति दिने ज्ञानेन्द्र शाहलाई पनि जेल हाल्नुपर्छ भनिसक्यो।
जेल हाले भइगयो त, समाते भइगयो त, भन्दैछु त म। त्यही त राम्रो कुरा गर्ने जति सबैलाई समाते भइगयो त, सुझाव दिने जति सबैलाई समाते भइगयो त। यो सरकार नै अवैधानिक हो भनेर सौरभले पनि त भनेर लेखिराख्नु भएको छ त, उहाँलाई पनि समाते भइगयो होइन। यो सल्लाह सुझाव दिने सुशीला कार्कीले सबैलाई समाते भइगयो त, समात्नुहोस्, तपाईँ पनि अब दोस्रो केपी ओली बन्नुहोस् होइन।
समाउँछन् नि, चुनाव बहिष्कार गर्नेलाई त समाउँछ नि सरकारले, होइन र? जो सरकारमा भए पनि समाउँछ नि।
चुनाव बहिष्कार गर्नेलाई समाउनुहोस्, सल्लाह दिनेलाई समाउनुहोस्, केपी ओली दोस्रो तपाईँ बन्नुहोस् होइन। अझ सक्नुहुन्छ मान्छे झुन्ड्याउनुहोस्, लगेर चाहिँ नि प्रतिशोध साध्नुहोस् अदालतबाट होइन, प्रतिशोध साध्नुहोस्, कानुनको गलत व्याख्या गर्नुहोस्, दुरुपयोग गर्नुहोस्, 25 दिन लगेर तपाईँलाई थुन्ने अधिकार छ, त्यो थुन्नुहोस्, थुन्नुहोस् न। तर इतिहासमा फेरि तपाईँले पनि जवाफ दिनुपर्ने कटघरामा त तपाईँ पनि उभिनुपर्छ नि। संविधानले प्रधान न्यायाधीशलाई चिन्दैन नि प्रधानमन्त्रीको रूपमा, पूर्व प्रधान न्यायाधीशलाई होइन। अनि आफूले चाहिँ असंवैधानिक तरिकाबाट आउँदा पनि हुने, अर्कोले चाहिँ यो गलत छ है भनेर प्रश्न उठाउँदैमा उसलाई पक्ड्ने,
पक्राउ परिरहेछन्, दुर्गा प्रसाई त हिरासतमै छन्।
त्यो पक्राउ गर्नु नै उनको गलत हो र उनको अन्तिम दिनको सुरुवात हो। भोलि के सधैँ सरकारमा बसिराख्ने छन् र उनी पनि सरकारभन्दा बाहिर पनि त बस्नु पर्ला।
अराजक भयो रे दुर्गा प्रसाई,
अराजक त यो देशको सबैभन्दा ठुलो अराजक त को को हुन् भन्ने कुरा त सबैले देखेकै छ नि।
निर्वाचनको आचार संहिता बेगर बोले,
ऊ निर्वाचनमै छैनन् त, उनी दलका मान्छे होइनन्, दलभन्दा बाहिरका मान्छे हुन् होइन।
झुटका भिडियोहरू प्रसारण गरे, गाली गलौज गरे।
त्यो त भिडियोमा त उनले जुन सही र यथार्थ कुरा देखाइदिएका छन् त्यस कारणले गर्दाखेरि समातिएका हुन्, नत्र भनेदेखि समाउनु पर्ने कारण नै छैन नि त होइन। आखिरीमा त्यो भिडियोमा बोलेको हो मैले भनेर अहिलेकै गृहमन्त्रीले स्वीकारेकै हो, गृहमन्त्रीले बोलेको हो भनेदेखि प्रधानमन्त्रीले पनि बोलेकै हो होइन, उनले सार्वजनिक गरेको भिडियोमा त्यो त त्यसै त आएको होइन। भनेको मतलब के त भन्दाखेरि यो उसलाई समातेर, उसलाई पक्रेर, उसलाई थुनेर होइन, या चाहिँ राजाप्रति नै लक्षित गरेर उनलाई नै लालछना अझै पनि लगाएर देशले उन्मुक्ति पाउँदैन। अब जनताको मनमा जनमा तपाईँले गएर बुझ्नुभयो भने कुनै न कुनै प्रकारमा राजालाई पनि स्पेस दिनुपर्छ भन्नेहरूको जमात सबभन्दा बढी छ। यो कुरा र यथार्थलाई त स्वीकार्न पर्छ नि त। र सबभन्दा पहिला हिजो यसरी राजाले एउटा सानो वक्तव्य निकाल्दै गर्दा सबभन्दा धेरै उफ्रिने माओवादी हुन्थ्यो होइन, कम्युनिस्टहरू हुन्थे।
होइन, अहिले त
त्योभन्दा पनि उग्र कम्युनिस्टको रूपमा त रवि लामिछाने पो आयो त।
काङ्ग्रेस एमाले नेकपाले त्यत्रो प्रतिवाद गरेन, योभन्दा पहिला अभिव्यक्ति दिँदा हामी थुन्छौँ भन्थे बरु।
नगर्ने योभन्दा पहिला अभिव्यक्ति दिँदा उनीहरूलाई त हामीले यो देश स्वर्ग बनाइहाल्छौँ भन्ने थियो नि त, उत्पात थियो नि त उनीहरूलाई त। पछि चाहिँ त्यही विदेशी शक्तिले बाँसको टुप्पोमा पुर्याएर गोर्ल्याम्मै तल खसाइदिएको पछि त झस्याङ्ग भयो नि त, झस्याङ्ग भयो नि। अनि यिनीहरूलाई बाँसको टुप्पोमा पुर्याएर काङ्ग्रेस एमाले माओवादीलाई तलैसम्म चाहिँ स्वाट्टै गिराइदिएर चाहिँ पछारे जस्तो पछार्ने विदेशी शक्तिले बालेन र रविलाई बाँकी छोड्छ त? स्वयं राजालाई राजगद्दीबाट निर्वासित हुनलाई बाध्य गराउने विदेशी शक्तिले कुन खेतको मुला हो र यो, यसलाई बाँकी राख्छ र? हो, त्यो नहुनका लागि नेपालमा भएका आन्तरिक जुन शक्तिहरू छन्, नेपाली मिलेन नेपाल दह्रो हुन्छ। हामी जहिले झगडै गरेर बसिराख्ने प्रवृत्ति भयो भनेदेखि हामी दह्रो हुन्छौँ त? हुँदैनौँ नि।
होइन, मिलिजुली खाएका छन् अहिले राजनीतिक शक्तिहरूले, नयाँ पुरानो मिलिजुली खाने उसले देश बन्दैन भन्ने राजाको अभिव्यक्ति आएछ।
काङ्ग्रेस एमाले माओवादीले मिलिजुली खाए होइन। अब निर्वाचनबाट म आउँछु अनि मैले पनि त्यस्तै तरिकाले चाहिँ नि के भन्छ चाहिँ नि ल्याप्राप्लुक्लु पार्छु भन्नुभन्दा बाहेकको के छ कुरा भनेको?
मिलिजुली खाउँ भन्ने हिसाबले देश बन्दैन भन्ने राजाको आयो, राजाको अभिव्यक्ति पनि आएको छ।
सके एक्लै खाउँ, भोलि बहुमत आए सके एक्लै खाउँ, बहुमत नआए मिलेर खाउँ। हिजो मिलेकै हो त। केपी ओलीलाई प्रधानमन्त्री कसले बनाएको? कसले बनाएको भन्नु न? केपी ओलीलाई हिजो 79 सालको निर्वाचनमा कसैको पनि बहुमत नआइसके पछाडि प्रचण्डलाई प्रधानमन्त्री कसले बनाएको? त्यहाँ दुई पटक रासोपा छैन र भनेको, राप्रपा छैन र भनेको। फर्स्ट सिनमा त बरु काङ्ग्रेस बाहिर थियो नि, होइन र? अनि एमाले र माओवादीको गठबन्धन भइसकेर राष्ट्रपतिको कुरामा कुरा नमिलिसके पछाडि फेरि काङ्ग्रेसको राष्ट्रपति कसले बनाएको? कसले बनाउँछ? यो देशको राष्ट्र प्रमुख कसले बनाइरहेछ? त्यही कारणले जनताले चाहिँ नि अहिले चुनावको बेलामा चाहिँ हाहार र हो साइ साइ र सुई सुई सिट्ठी पुकेर झन्डा बोकेर काम छैन, बुझ्नु सुझ्नु केही पनि छैन। संसारको सबैभन्दा मन्दबुद्धि भएको, गुगलमा गएर खोज्नुभयो भने संसारको आइक्यू कमजोर भएको जनता कहाँको हो भने नेपाली हो। आइक्यू कमजोर भनेको बुद्धि नै नभएको।
त्यसो हो भने यहाँ सुन्नुहोस् सागर सर,
अनि ती जनताहरूले चाहिँ हाहा र हो हो साइ साइ र सुई सुई सामाजिक सञ्जालमा टिकटक बनाउन पाइन्छ, पैसा कमाउन पाइन्छ, फेसबुकमा राखे पैसा आउँछ भनेर गुरुरुरुरुरुरु दगुरेको छ, भ्युज बढाएको छ। न्युज र भ्युजको आधारबाट चाहिँ भोट हाल्ने परिपाटीको निर्माण गरिदिएपछि अनि देशको गति के हुन्छ क्या?
होइन, जस्तो अब राजाकै अभिव्यक्ति अनुसार आन्दोलन र परिवर्तनबाट प्राप्त उपलब्धिको समीक्षा गर्ने बेला भयो हो त अब।
हो, यो कुरामा तपाईँले सही ढङ्गमा सही प्रश्न सोध्नुभयो। अहिले आन्दोलन, विद्रोह, क्रान्तिबाट आएका उपलब्धिहरूलाई निर्वाचनले संस्थागत गर्दैन, निर्वाचनले संस्थागत गर्दैन। आन्दोलनका सबै स्टेक होल्डरहरू, यदि दुर्गा प्रसाई आन्दोलनको स्टेक होल्डर थिएनन् भने नेपाली सेनाले किन बोलाएर वार्ता गर्यो? किन उनलाई आन्दोलनको स्टेक होल्डर स्वीकार गर्यो? र आज एउटा आन्दोलनको स्टेक होल्डरलाई किन बाहिर राखिएको छ त? त्यसो भए आज दुर्गा प्रसाईले यो चुनावको विषयमा केही कुरा गर्दा उनलाई समातिएको किन त? यदि उनी यो आन्दोलनको स्टेक होल्डर थिएनन् भने त्यो एउटा स्टेक होल्डरलाई किन फेरि बाइपास गरेर चुनाव गर्न खोजिराखिएको छ? हिजो राजालाई के गरियो त? निषेध गरेर अगाडि बढ्न खोज्दै गर्दा आज यो स्थिति आयो। बीपीभन्दा 4 बित्तामाथि जान्ने गिरिजाप्रसाद कोइराला भए, मदन भण्डारीभन्दा 10 बित्तामाथि जान्ने माधव नेपाल र चाहिँ केपी ओलीहरू भए, होइन? आज बीपी र मदन भण्डारीभन्दा पनि 10 बित्तामाथि उफ्रेर जान्ने भएर यो देशको विषयमा अगाडि बढ्दैछन् रवि र बालेन। द्वन्द्वै मात्रै निर्माण गरिराख्ने, झगडै मात्रै गरिराख्ने हो भने गरिराखौँ, युग युगसम्म चलिरहिरहेको चिज हो।
नेपाली नेपालीलाई बैरी, यहाँ सुन्नुहोस् न,
हिजो 2224 राज्य थियौँ, तपाईँ अर्कै देशको नागरिक हुनुहुन्थ्यो, म अर्कै देशको नागरिक थिएँ 300 वर्ष अगाडि। हामी त्यहाँ पनि लडी नै रहेका थियौँ। पछि पृथ्वीनारायण शाहले देशलाई एक ढिक्का गर्नुभयो, हामी एकजुट भयौँ। त्यो एकताको बलमा हामीले संसारलाई जितेर हिँडेको साम्राज्यवादी शक्ति चाहिँ नि, विस्तारवादी शक्ति चाहिँ नि बेलायतसँग पनि हामीले लडाइँ लड्यौँ। एकतामा त्यति बल हुन्छ।
तर यहाँ त नेपाली नेपाली, यहाँ सुन्नुहोस् न,
आज हामी 22 र 24, हिजो 22 24 थियौँ, आज 22 24 राज्यको प्रतिनिधित्व राजनीतिक दलले गर्दैछन्।
तर यहाँ एकता देखिएन।
हो,
नेपाली नेपाली बिच बैरी ठान्ने, एकले अर्कालाई घृणा फैलाएर राजनीति गर्ने संस्कार देखियो नयाँदेखि पुरानासम्म, होइन र?
केपी ओली र रवि लामिछानेको सबैभन्दा बढी दुश्मन काङ्ग्रेस हो, गगन थापा हुन्। काङ्ग्रेसको सबभन्दा बढी दुश्मन केपी ओली र रासोपा हो। काङ्ग्रेस, एमाले र माओवादीको सबभन्दा ठुलो दुश्मन रासोपा हो। यी काङ्ग्रेस, एमाले, माओवादी अनि खाओवादी, रासोपा यी सबैको दुश्मन राजावादी हो। अनि एउटाले अर्कोलाई दुश्मन देखेर, प्रतिस्पर्धी देखेर उसलाई देख्नै नसक्ने गरिकनको परिपाटीको निर्माण गरेर देश अगाडि लाग्छ होला त? तपाईँ नै भन्नु न, राजाले भन्नुभएको कुरामा नेपाली नेपालीहरूले नै नेपालीलाई नेपालीलाई बैरी देख्ने परिपाटीबाट, शत्रु देख्ने परिपाटीबाट राष्ट्रिय एकता मजबुत बन्छ त? बन्छ त? तपाईँ नै भन्नु न, बन्छ? बन्दैन नि।
अधिकार मात्रै खोज्ने होइन, कर्तव्य बोध पनि हुनु पर्यो।
अधिकार मात्रै खोजेर यो राष्ट्रप्रतिको कर्तव्य के हो त? के उहाँले यो भनेको कुरा गलत छ त? हामीलाई अधिकारका लागि मात्रै लड्न सिकाइयो।
तपाईँको राष्ट्रप्रतिको कर्तव्य के हो, परिवारप्रतिको कर्तव्य के हो, समाजप्रतिको कर्तव्य के हो, छोराछोरीप्रतिको कर्तव्य के हो, श्रीमतीप्रतिको कर्तव्य के हो, बाबुआमाप्रतिको कर्तव्य के हो, साथीप्रतिको कर्तव्य के हो, हैन, तपाईँले काम गर्ने स्थानप्रतिको तपाईँको कर्तव्य के हो। यी सबै कर्तव्यहरूको बिचमा चाहिँ नबुझेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ त? यही कर्तव्य निर्वाह गर्नु भनेकै धर्मको पालना गर्नु हो क्या।
अनि सागर सर, अन्तिममा अब निकास के हो त? अब?
अन्तिममा निकास भनेकै मैले पहिल्यैदेखि भनेको छु, राज संस्था समर्थन।